दर्शकबिन, बुट्टामा फल्ने कालो सुन भन्दा पनि फरक नपर्ने कालो अङ्गुर, 25 थरीका अङ्गुर 150 रोपनी क्षेत्रफलमा खेती गरिरहेका कुमार कार्की को फार्ममा यति बेला हामी आइपुगेका छौँ। धादिङ जिल्लाको थाक्रे गाउँपालिका वडा नम्बर 10 केवलपुरमा गरेको यो कृषि क्रान्तिको केही झलक तपाईँहरूलाई देखाउँदैछौँ। 150 रोपनीमा त्यो पनि अङ्गुर मात्रै खेती भइरहेको छ। हेर्नुहोस् यो दृश्य।
हजुर, कृषि क्रान्ति गर्नुभएको छ।
आहा,
बिचरा धेरै समस्या सहजहरू समस्या आइरहन्छ होइन, तैपनि उहाँले समस्याहरूलाई टार्दै कृषिमा अघि बढ्नु भएको छ।
ओहो,
अङ्गुर टिपे।
ए हजुर, ओहो, कर्मको फल टिप्दै हुनुहुन्छ होइन त?
हजुर, कालो सुन हो, यसको नाम चाहिँ अङ्गुर हो सर होइन।
ए हजुर हजुर,
नेपालमा चाहिँ अब अङ्गुर भनेर चिन्छन् मान्छेले कालो र हरियो। हामीसँग चाहिँ 25-26 भेराइटीका अङ्गुर छ। यसको नाम जात चाहिँ मस्कट ब्लू भन्ने भेराइटी हो यो।
यो त बेहुली सिँगारेको जस्तै देखियो हजुर, के गर्नुभयो? छोपेको देखियो।
हजुर, यो चाहिँ हामीले चराको लागि राखेको हो सर। अब यो चरा खान आउँछ, गुलियो हुन्छ पाकेपछि, चराको लागि हो।
ए हजुर, आहा
सुरुमा चाहिँ हामी यो जाली पालो आएपछि असिनाको लागि जोगाउनको लागि यहाँ माथि हाल्छौँ।
आहा, ए हजुर,
हजुर, अनि त्यो असिना पर्ने अब सिजन सकिन्छ, हाम्रो अङ्गुर पाक्ने बेला भएपछि फेरि चराको लागि यहाँ तल राख्छौँ यो जाली।
ए हजुर, चरा बाँदरको लागि पनि यसले गर्छ?
हजुर हजुर, बाँदरलाई त अब यो नि फोरिहाल्छ, तै त अलिकति सुरक्षा चाहिँ छ, केही चाहिँ छ।
के चाहिँ हुन्छ है, चरा चुरुङ्गीबाट बच्नको लागि चाहिँ यो अपनाउनु भएको छ।
हजुर, चरा चुरुङ्गी र असिनाकोबाट बच्नको लागि यो जाली लगाउँछौँ हामी।
आहा, हजुर हजुर, आहा, चरा चुरुङ्गीले बर्बाद बनायो, असिनाले नष्ट बनायो भन्ने सुनिन्छ, त्यसको लागि तपाईँहरू अगाडि नै तयारी अवस्थामा हुनुहुन्छ।
हजुर, यो हजुर हजुर हजुर, तयारी अवस्थामा।
व्यावसायिक कृषिमा निकै ठुलो फड्को मार्दै हुनुहुँदो रहेछ तपाईँहरूले त।
हजुर हजुर हजुर, नमस्ते।
नमस्कार, यो त फेरि पुरै कालै देख्यौँ, यो चाहिँ कुन भेरिएन्ट हो?
हजुर, यो चाहिँ कालो खालको अङ्गुर हो, यसको नाम चाहिँ मस्कट ब्लू हो।
ए हजुर,
यो चाहिँ विशेष खाने अङ्गुर हो, यसलाई खान पनि सकिन्छ, वाइन पनि बनाउन मिल्छ।
ए हजुर, ओहो, यो चाहिँ कालो अङ्गुर कस्तो मजाले फलेको है।
हजुर हजुर, कालो। हजुर, राम्रो फलिया छ। हजुर
ओहो हजुर, आहा, 25 भेरिएन्टका अङ्गुरहरू छन् है यहाँ तपाईँहरूको फार्ममा।
हजुर सर, हो 25 भेरिएन्टको अङ्गुर छ।
आहा, यो चाहिँ कालो अङ्गुर अलि महँगो पनि हुन्छ भन्छन् बजारमा यो हो?
हजुर, कालो अङ्गुर। हजुर हजुर, महँगो हुन्छ भन्छन्। हामी चाहिँ बेच्दाखेरि त्यही 350 400मा बेच्छौँ होइन।
किन हो रहेछ खासमा त्यो चाहिँ?
अब यो महँगो हुनुको कारण चाहिँ अब देख्दै यो राम्रो छ नि, मान्छेलाई लुक्स राम्रो छ होइन, त्यो भएर नि होला मेरो विचार।
हजुर हजुर, आहा, आहा, यो ठाउँमा चाहिँ ठ्याक्कै कति समयदेखि अङ्गुर खेती गरिरहनु भएको छ?
हजुर हजुर, यो ठाउँमा चाहिँ हामीले 10 वर्ष भयो खेती गरेको।
ए हजुर,
हजुर, यो ठाउँलाई चाहिँ धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 10 केवलपुर भन्छन्।
आहा, आहा, हजुर हजुर,
हजुर, यहाँ खेती गरेको चाहिँ 10 वर्ष भयो।
वृक्षमा पैसा फलाइरहनु भएको छ, यानि कि फल फलाइरहनु भएको छ, कर्मको फल पैसामा परिणत हुन्छ नि त होइन?
हजुर हजुर, कर्मको फलले परिणत हुन्छ। हजुर, यो चाहिँ हाम्रो अब 1 वर्षको मेहनत अहिले टिप्दैछौँ।
एक वर्षको मेहनत है कालो अङ्गुर।
हजुर सर,
यसै गरी कति फलेका छन् लगभग यहाँ?
यसै गरी हाम्रो यहाँ लगभग फलेको छ 25-30 हजार केजी अङ्गुर फलेको छ।
आहा हजुर,
हजुर, 25-26 भेराइटी छ। अब यो टिप्न चाहिँ सबै एकैचोटि हुँदैन, यिनीहरूको जात अनुसार अब फरक फरक टाइममा टिप्नुपर्छ।
आहा, धेरै पो उत्पादन हुँदो रहेछ, के गर्नुहुन्छ त्यति धेरै?
हजुर,
बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
हामी चाहिँ यसको वाइन बनाउने हो, विशेष वाइनको लागि हो।
ए वाइन, बजार सँगसँगै वाइन।
हजुर, बजार सँगसँगै वाइनको लागि हो विशेष अङ्गुर चाहिँ।
ओहो हजुर,
बजारमा चाहिँ अब यो खाने अङ्गुरहरू अलिअलि बेच्छौँ, अरू अङ्गुर चाहिँ सबै वाइनै बनाउँछौँ।
आहा, कति क्षेत्रफलमा छ भन्नुभयो यहाँ?
हजुर, हाम्रो चाहिँ यो लगभग 150 रोपनीमा फैलेको छ यो फार्म।
ओहो, विशाल रहेछ त हजुर।
हजुर सर, विशालै छ, ठुलै छ।
यति धेरै क्षेत्रफलमा है। कर्मचारी कति छन्
कर्मचारी चाहिँ हाम्रो यहाँ काम गर्ने, दैनिक काम गर्ने 25 जना जति हुनुहुन्छ।
दैनिक यो ठाउँमा?
हजुर हजुर
आहा, के छ यसको चाहिँ यो यसको खेतीको प्रक्रिया कस्तो छ, यसलाई कसरी गरिन्छ?
हजुर, अब यो यसको खेती प्रक्रिया चाहिँ अब सुरुमा अब प्लान्ट ल्याउनु पर्यो होइन, यसलाई रोपिन्छ, अनि रोपिएर अब यसलाई मलजल गोडमेल सबै गरिन्छ होइन।
हजुर हजुर, आहा आहा आहा, हजुर, ओहो,
अनि यसमा चाहिँ अब
रोपेको कति समयमा फल्छ?
रोपेको यो चाहिँ 2 वर्षपछि फल दिन सुरु गर्छ हामीलाई।
आहा हजुर,
हजुर, रोपेको 2 वर्षपछि फल दिन सुरु हुन्छ। अनि यसको चाहिँ वर्षैपछि काटछाट गर्नुपर्ने हुन्छ हाँगाहरू, त्यसलाई चाहिँ पोनिङ भन्छौँ हामीले होइन।
हजुर हजुर।
अब यो यिनीहरू हाँगाहरू सबै फ्याँकेर नयाँ हाँगालाई राखेर त्यसको हाँगाबाट फेरि पाल्ला आउन सुरु गर्छ। अनि त्यो पाल्ला सँगसँगै यसको फल पनि सँगसँगै सुरु हुन्छ।
हजुर हजुर। ए हजुर।
हजुर, अनि यो हाँगाहरू बढ्दै जान्छ, फल पनि विकसित हुँदै जान्छ।
ए हजुर हजुर हजुर। भनेपछि यो कस्तो ठाउँमा हुने रहेछ तपाईँहरूको अनुभवमा? लामो समय भएछ तपाईँले पनि यहाँ काम गर्न थालेको।
हजुर, अब यो विशेष चाहिँ अब भनौँ अब अङ्गुर सबै ठाउँमा हुन्छ भन्छन् भन्नलाई चाहिँ होइन। हजुर, अलिकति टेम्परेचर हाई भएको ठाउँमा, अलिकति सम्म ठाउँमा खेती गऱ्यो भने चाहिँ अलिक सहज हुन्छ। अब यो डाँडा काँडामा खेती गर्न त गरियो, फल्छ अङ्गुर पनि होइन, 1400-1500 मिटरसम्म फल्छ। अब यहाँ चाहिँ विभिन्न समस्या हुने भयो, अब काहीँ पानी नहुने होइन।
ओहो हजुर हजुर।
अब यो विभिन्न समस्या, अब यो खेती गर्नलाई पनि गाह्रो भयो। एउटै प्लटमा भए त मेसिनहरूले काम गर्नु सजिलो हुन्थ्यो, यहाँ त मेसिनहरू ल्याउनलाई नि गाह्रो भयो नि।
हजुर हजुर।
हजुर
के छ जस्तै अहिले पछिल्लो समय अब अङ्गुर खेतीहरू पनि तपाईँहरूले पनि विशाल गर्नुभएको छ, नेपालमा सम्भावना छ?
हजुर, अब अहिले हामी नै रिसर्चमै छौँ। अब हामी नै रिसर्च गरेर कुन कुन बिरुवा अब राम्रो हुन्छ त्यही बिरुवालाई गऱ्यो भने नेपालमा सम्भावना धेरै छ।
ए हजुर।
हजुर
ए अनि निकै स्वादिष्ट हुन्छ जस्तो छ है?
हजुर, मिठो हुन्छ, गुलियो गुलियो रसिलो।
अङ्गुर गुलियो हुन्छ है। ओहो रसिलो होइन?
हजुर हजुर सर, कालो अङ्गुर।
आहा, कालो अङ्गुर है, हेर्दै खाउँ खाउँ।
हजुर हजुर,
कति वर्ष भयो ठ्याक्कै यो कम्पनीमा काम गर्नुभएको चाहिँ?
मैले काम गरेको 18 वर्ष भयो यो कम्पनीमा।
एउटै यही पेसामा ठ्याक्कै 18 वर्ष है।
हजुर, यही अङ्गुर सम्बन्धी काम गरेको हो।
अनि यो कामदेखि दिक्क लाग्दैन, छोड्न मन, अरू अन्य कुराहरू गर्न मन लाग्दैन?
हजुर, छैन, त्यस्तो लागेको छैन, अब यसमै खुसी छु, त्यही भएर अन्त मन लागेको छैन।
हजुर।
हजुर
है। भनेपछि कृषिमा त ठुलै क्रान्ति गर्नुभएको छ तपाईँका सञ्चालकले त।
हजुर, कृषि क्रान्ति गर्नुभएको छ। बिचरा धेरै समस्या सहजहरू समस्या आइरहन्छ होइन, तैपनि उहाँले समस्याहरूलाई टार्दै कृषिमा अघि बढ्नु भएको छ।
ओहो।
हजुर, उहाँको नाम चाहिँ कुमार कार्की हो।
उहाँको नाम चाहिँ के हो? ए हजुर हजुर।
हजुर
भनेपछि रोजगारी 25 जनाले यो ठाउँमा मात्रै, अन्य ठाउँमा पनि छ भन्ने सुन्यौँ, कहाँ कहाँ छ?
हजुर, यो ठाउँ हजुर हाम्रो उता यो तनहुँको घिरिङ भन्ने ठाउँमा छ, त्यहाँ चाहिँ 50 60-70 रोपनी जग्गा छ, 50 रोपनीमा खेती गरेको छ।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ नि रोजगारी 20 जना जतिले पाएको छन्।
पाएको छन् है।
हजुर
यहाँ भइहाल्यो। अर्को ठाउँ कुन ठाउँ भन्नुभयो?
हजुर, अर्को तनहुँ, अनि त्यसपछि उता पातालवन रिसोर्ट नि उहाँकै हो।
ए उहाँ नै हो है, उहाँ पनि उहाँकै हो।
हजुर हजुर, सुरु चाहिँ पातालवनदेखि सुरु गर्नुभएको हो उहाँले।
सुरु चाहिँ त्यहाँबाट हो भन्ने सुने। यो पहिला कस्तो थियो तपाईँहरू आउँदा यो ठाउँ जहाँ अहिले खेती भइरहेछ?
यो ठाउँ त पुरै जङ्गल थियो, खेती थिएन। सबै जङ्गलहरूलाई फडानी गरेर उहाँले खेतीमा परिणत गर्नुभयो।
मान्छेले छोड्दै हिँडेको ठाउँ हो यो?
हजुर, मान्छेले छोड्दै हिँडेको ठाउँ सहर पछि अब हजुर हजुर
सहर पसेका, गाउँ छोडेर सहर पसेका थिए। ओहो, 150 रोपनी क्षेत्रफलमा यो चाहिँ अहिले मजाले यसरी वृक्षमा, रुखमा, झाङमा, बुटामा पैसा टिपिरहनु भएको छ है।
हजुर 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 हजुर,
भनेपछि कृषिमा गरे हुन्छ उसो भए।
कृषिमा गऱ्यो भने हुन्छ, अलिकति राज्यबाट नि कृषकलाई साथ सपोर्ट हुने भने अझ सहज हुन्छ। अब देशै कृषि प्रधान भनेको छ भन्नलाई चाहिँ अब तर कृषकलाई ले सोचेको जस्तो पाएको छैनन्।
यो अङ्गुर यो चाहिँ नेपाली जाति होइन है, यो नेपालको होइन।
हजुर, यो त हामीले बिरुवा सबै यो बाहिरबाट ल्याएको हो, कोही जापानबाट ल्यायौँ, कोही जर्मनबाट ल्यायौँ होइन। यहाँ चाहिँ बिरुवाको उत्पादन नि भएको छैन। हजुर, अब बिस्तारै हुन्छ, हामी नि अब ट्रायल गर्दैछौँ।
अब हुन्छ होला अब होइन?
हाम्रो अब सक्सेस भएपछि त्यो भेराइटीको हामीले आफैले बिरुवा बनाएर किसानहरूलाई बाँड्ने योजना बनाएको छौँ।
ओहो, किसानलाई खेतीमध्ये यो अङ्गुर चाहिँ के रहेछ खासमा? किसान चाहिँ अन्नबाली फलफुलसँग सारथी बनेर अगाडि बढ्नुपर्छ भन्छन्। यसलाई चाहिँ के रहेछ प्रक्रिया, यो रोप्ने अनि यसका गोडमेलका कुराहरू, सिँचाइका कुराहरू?
यसको रोप्नलाई चाहिँ हामीले सुरुमा 18 बाई 18 को यो खाल्टो खन्छौँ।
हजुर हजुर।
हजुर, अनि त्यसपछि अब यसको बिरुवा यहाँ पाउन गाह्रो छ होइन, अब यो विदेशबाटै ल्याउनु पर्ने हुन्छ।
ए हजुर। ए बिरुवा चाहिँ विदेशबाट आउँछ।
हजुर, अनि यसको रोप्ने चाहिँ सिजन भनेको माघ फागुनतिर हो।
ए हजुर।
हजुर, अनि यसलाई अब खाल्टो खनेर कम्पोस्ट मलहरू हालेर मलमाटो फिटेर अनि रोप्न सकिन्छ। अनि यसको रोपिन्छ माघतिर रोपिन्छ, फागुनको अन्तिमतिरबाट पाल्ला आउन सुरु गर्छ।
अनि अब रोपेको 2 वर्षपछि फल दिन्छ यसले।
ए, सिँचाइको के छ यहाँ, कस्तो छ यो ठाउँमा चाहिँ?
हजुर, सिँचाइ चाहिँ हामी अब यो हप्तामा 20 लिटर पानी दिन्छौँ, यो ड्रिपबाट दिन्छौँ।
ए हजुर।
अब अरू किसानहरूले चाहिँ बाल्टिनबाट पनि दिन सक्नुहुन्छ, हाम्रो चाहिँ यो ड्रिपबाट आउँछ पानी।
यो चाहिँ ठुलो भोलममा व्यावसायिक रूपमा अब झट्ट हेर्दा चाहिँ यो फार्म जसरी हामी हेर्छौँ नि, कोरिया चाइनामा चाहिँ अङ्गुर खेती गरे जस्तै देखिरहेको छौँ होइन?
हजुर हजुर, व्यवसाय। हजुर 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 छ।
20-25जनाले दैनिकी काम गर्ने यत्रो ठुलो क्षेत्रफलमा।
हजुर,
मूल्य यसको चाहिँ बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
बजार व्यवस्थापन चाहिँ अब हामीले खासमा वाइन बनाएर बेच्ने हो। अनि हामीसँग खाने अङ्गुर नि अलिअलि छ, त्यो चाहिँ अब किन्ने मान्छे कोही आयो भने 350 रुपियाँ केजीमा बेच्छौँ खाने अङ्गुर चाहिँ, मार्केटको अवस्था हेरेर।
ए हजुर। अह ए मार्केटको अवस्था हेरेर। अह त्यो चाहिँ
अब यहीँबाट 350 रुपियाँमा बेच्छौँ।
अहो।
हजुर, वाइन चाहिँ हाम्रो पर बोतल 1200 रुपियाँ पर्छ।
ए, यी सबै यहाँ फलेका वाइनमा बेच्नुहुन्छ?
हजुर, वाइनमा।
ओ, वाइन बनाउनुहुन्छ आफैले, आफ्नै कम्पनी?
हजुर, आफ्नै कम्पनी। हजुर
बास, त्यो भएपछि त फल खेर पनि गएन अङ्गुर, होइन त?
हजुर, खेरनका। हजुर,
ओहो, हजुर हजुर। आहा। ए, भनेपछि तपाईँहरूले उत्पादन भयो, यदि खेर जाने जस्तो अवस्था आयो भने खेर त जाँदै गएन, अब त गएन।
खेर त जाँदा हामी त यो हार्भेस्टिङ गर्छ, तब यसलाई वाइनको लागि प्रोसेसिङमा लैहाल्छौँ।
ए हजुर।
हजुर, हाम्रै आफ्नै फ्याक्ट्री छ।
आहा,
हजुर, त्यहीँ प्रोसेसिङमा लैहाल्छौँ।
ल हेर्नुहोस् त, कति टन जति चाहिँ तपाईँहरूले उत्पादन गर्नुहुन्छ सिजनमा?
हाम्रो चाहिँ अब हेरेर हुन्छ, अब कोही वर्ष 30,000 केजी नि हुनसक्छ, 30 टन होइन, कोही वर्ष 25 टन, कोही वर्ष 35 टन, ठेगानै हुँदैन, कोही वर्ष 20 टन।
ए ठिक
अब यो खेतीमा यति हुन्छ भन्ने नि हुँदैन कि।
हुँदैन है, जे होस् ठिकै छ, यति नै भन्न चाहिँ मिल्दैन तर।
हजुर, ठिकै छ। अब कोही सिजन अब पानी धेरै परिदिन्छ, दानाहरू बिग्रिन्छ, कोही सिजन के हुन्छ होइन।
ए अह
अब कृषिमा यो नि भन्ने हुँदैन, नटिपिसम्म ढुक्क भइँदैन कृषिमा।
हुँदैन है। यो जस्तै 18-19 वर्षको अन्तरालमा चाहिँ यो अङ्गुर खेतीको लागि अलिकति च्यालेन्जिङ के रहेछ नेपालको लागि?
च्यालेन्जिङ चाहिँ अब नेपालको लागि चाहिँ भने अब सुरुमा अब कृषिको लागि अब मलहरू नपाउने होइन, अब यसको लागि उपकरणहरू नहुनु, कृषि उपकरणहरू नेपालमा, अब बाँदरको, चराको धेरै चिजको समस्या छ नि।
अह अह हजुर हजुर हजुर।
हजुर, त्यही त
ए त्यसपछि जस्तै अब उत्पादन हुँदैछ, फल्दैछ, अब यत्तिका अहिलेको समयमा यो यतिको बुट्टा अथवा यतिको झाङ भइसकेपछि के छ च्यालेन्जिङ?
च्यालेन्जिङ चाहिँ अब रोगहरूकोमा त्यस्तो अब हाम्रो रोगहरू खासै त्यस्तो त आउँदैन होइन, त्यो सताउने त्यस्तो सताउने रोग चाहिँ हुँदैन, त्यो छैन।
रोगहरू जस्तै? तर पनि सताउने हुन्छ नि जस्तै। अहिलेसम्म छैन भनेपछि कति उत्तम रहेछ नेपालको माटो, होइन त?
हजुर हजुर, राम्रै छ, सुइटेबलै छ।
नेपालको माटो उत्तम हो नि त त्यो भनेको त, होइन?
हजुर, त्यही त। हजुर
ओहो, अहिलेसम्म त्यस्तो चाहिँ बर्बादै हुने हुन्छ नि, अरू अरू जस्तो छैन।
हजुर, अहिलेसम्म भएको छैन त्यो हामीले यतिसम्म।
अन्नबालीमा विभिन्न रोगहरू आउँछ नि त, सखाप बनायो खायो किराले विभिन्न कुराहरू हुन्छन्, यसमा छैन।
हजुर हजुर हजुर, त्यही त छैन, त्यो त हुन्छ। अब पहिल्यै त्यसलाई अब कन्ट्रोल गरेर राख्नु पर्यो।
ए ए ए ए हजुर हजुर।
हजुर
अह भनेपछि त्यसरी छ।
हजुर, अब धेरै पानी पर्न थाल्यो भने त फेरि अब यो किराहरू लाएर यो पाक्या दाना।
ए पानी चाहिँ उसो भए अङ्गुरको लागि पानी धेरै पर्दा पनि दुश्मन।
हजुर, पानी पाक्ने सिजनमा पानी चाहिँ दुश्मन हो।
बाँदरहरू त छँदैछ। के छ बाँदरको चर्चा छ अहिले?
छ।
बाँदरले कतिको सताउँछ अङ्गुर खान? बाँदर कतिको आउँछ?
हजुर, यो सिजन चाहिँ आइपुगेको छैन यसपालि, नत्र आयो भने 400-500 हुल आउँछ यहाँ नि।
रसिलो अङ्गुर टिप्दै हुनुहुन्छ दिदी।
हजुर।
तपाईँहरू चाहिँ यहाँ सिजन अनुसार हो काम गर्ने?
रेगुलरै।
ए सधैँ हो? ए हजुर। अरू कामभन्दा यो चाहिँ रसिलो अङ्गुर टिप्न के छ, आनन्दै आउँछ होला होइन?
आनन्दै आउँछ।
18-19 वर्षदेखि एउटै पेसामा त्यो पनि कामै गरेर यसरी बिताइरहँदा के छ यो कृषि पेसा चाहिँ आफैले गरौँ जस्तो लाग्दैन?
हजुर, लाग्न त लाग्छ नि, त्यही त आफ्नै एउटा फर्म भयो भने त होइन, आफूले दुःख गर्न पाइयो भने त अझ राम्रो नि आफ्नै फर्ममा।
आहा आहा आहा।
हजुर,
तर यहाँ पनि आफ्नै जस्तो फिल हुन्छ।
यो नि आफ्नै जस्तै फिल हो।
आहा
हजुर, आफूले काम गरुन्जेलसम्म त आफ्नै ठानेर गर्नु पर्यो।
बास।
हजुर
अह, कस्तो राम्रो सोच। हामी नेपाली चाहिँ आफ्नो देश छोडेर विदेश गएपछि इमान्दार साथ काम गर्छौँ, आफ्नो देशमा चाहिँ अल्छी गर्छौँ भन्ने छ नि त।
हजुर हजुर, त्यस्तो गर्नु भएन।
अह
अब यो कम्पनी राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ नि, अङ्गुर धेरै फल्यो भने हामीलाई पनि राम्रो भयो, कम्पनीलाई पनि राम्रो भयो।
हजुर। ओहो।
हजुर, त्यही भएर सबैले मिहिनेत गरेर काम गर्नुपर्छ।
ए हजुर। अब तपाईँको बुझाइ, तपाईँको भोगाइ, तपाईँको अनुभवमा यो अङ्गुर खेती चाहिँ ठ्याक्कै नेपालको लागि के रहेछ, उत्तम रहेछ कि रहेनछ?
हजुर, अहिले यहाँ हेर्दा चाहिँ उत्तमै देखिया छ होइन।
हजुर हजुर।
अलिकति अब नेपालमा नि यो सम्बन्धी अब कुन भेराइटी हुन्छ भनेर अझै यहाँ रिसर्चै गर्दै हुनुहुन्छ। राम्रा राम्रा जातहरू खेती रिसर्च गर्दै हुनुहुन्छ कुमार सरले होइन, कुन भेराइटी सुइटेबल हुन्छ भनेर।
ए कुमार सरले अझै रिसर्च गर्दै हुनुहुन्छ? ए हजुर।
अनि त्यो भेराइटीहरू किसानले रोप्ने हो भने उहाँहरूलाई नै राम्रै हुन्छ नेपालमा।
किसानलाई जति त के थाहा हुन्छ र होइन, तपाईँको बुझाइमा चाहिँ यो अङ्गुर ठ्याक्कै कस्तो ठाउँमा फल्दो रहेछ नेपालको लागि?
अब नेपालमा चाहिँ फल्न चाहिँ अब यो समुद्री सतहबाट 1400-1500 मिटरसम्म फल्छ भन्छन् होइन।
हजुर हजुर हजुर।
हजुर, हाम्रो चाहिँ यो 600-700 मिटरको उसमा छ। अब यहाँनिर राम्रै भएको छ। अब जति माथि गयो अलिकति हार्भेस्टिङ अलि लेट हुने हो, फल्न चाहिँ फल्छ सबै ठाउँ।
ए फल्न चाहिँ फल्छ।
हजुर
आहा, त्यसको पाक्ने समय अलि समय लाग्छ अथवा त्यसको वृद्धि ढिलो हुन्छ।
हजुर हजुर
आहा, ओहो है, रसिलो अङ्गुर होइन त।
हजुर, रसिलो।